One welcome back to my channel है। सबैजना मेरो च्यानलमा स्वागत छ। आजको ब्लग पनि मैले किचनबाटै सुरु गरिरहेको छु। सो आशा छ राम्रोसँगले हेरिदिनुहुन्छ होला भनेर हैन, एकदम दिल से माया गरिदिनुहुन्छ भनेर एकदम धेरै धेरै आशा राखिरहेको छु। सो आज चाहिँ हैन, हिजो बेलुकाको त ब्लग देखिहाल्नु भयो तपाईँहरूले हैन। नानीको हात चाहिँ अझै अलिकति सुन्ने छ हैन, अन्त तर पनि ठिकै छ। आज पनि फेरि म यो गरिदिन्छु हो। अन्त त्यहाँदेखि भएन भएन भने चाहिँ डक्टर लान्छु त्यसलाई हैन। अन्त आज चाहिँ मैले के पकाएँ भने अब के गर्नु है, मेरो युट्युब फ्यामिलीलाई त हरेक कुरा सेयर गर्नु मन लाग्छ हैन। अब नेपालमा चाहिँ पुरै गर्मी सुरु भयो है, तर यहाँ बाहिर चाहिँ हल्का हावा आइरहेको छ र चाहिँ अलिकति भए पनि मजा आउँदैछ हैन, अलिकति गर्मी फिल भएको छैन। अन्त आज चाहिँ हैन मेरो के के काम छ र मैले के के पकाएँ त्यो पनि म सेयर गर्छु है त। मेरो फेसबुक फ्यामिली, ए खालि फेसबुक भन्नु आउँछ मेरो युट्युब फ्यामिलीलाई है त। हैन खाना खाइसकेर मात्रै धुन्छु भनेर चाहिँ एक बोल लुगा भिजाइरहेको छु, यो धुनु छ मेरो काम चाहिँ। अन्त मैले चाहिँ के बनाएँ भने आज हैन, खाना त त्यहाँ कुकरमै छ, यहाँ हेरिहाल्नुहोस्। पुदिनाको अचार बनाएको छु, त्यो मसिनो खालको गोलबिरे कि के भन्छ नि हो, त्यो टमाटरसँग यो सलाद हो। अन्त यो करेला, अन्त this is दाल, मुसुरी दाल, यो चाहिँ कराईमा बनाएको है। अन्त यसपालिको फर्स्ट टाइम हरियो मकै चाहिँ उसिनेर राखिराखेको छु। अन्त मैले यस्तो दुई पिस त खाइसकेँ होइन, अब तर अझै खान्छु। यो डल्लै पनि खानु सक्छु म चाहिँ कि, त्यस्तो मनपर्छ, बरु भात खाँदिनँ होइन, तर यो चाहिँ मनपर्छ मलाई मकै। अन्त यसपालिको यो 2025 को चाहिँ फर्स्ट टाइम अब यो फलेको मकै चाहिँ खाँदैछु आज चाहिँ होइन। खाँदैछु भन्दा पनि अघि खाएँ, एउटा चाहिँ खाइसकेँ। अन्त यो चाहिँ अचार, यो पनि टुकटुकेमा कुटेको अचार हो कि, मिठो लाग्छ। अन्त कस्तो ब्लरिङ आएको यहाँ चाहिँ त्यो हो। अन्त यो चाहिँ मेरो हिजो बुहारीले किनिदिइरहेको करेला थियो, मेरोमा पनि थियो अलिकति, त्यही दुइटा मिसाएर चाहिँ सब्जी बनाएको। आज चाहिँ भेज राइस हो, नो मासु होइन। मासु खाँदा पनि हुन्छ कि, तर अब नखाएको हो मासु चाहिँ। अन्त ल त साथी हो, अहिले भेटौँ है त। पहिला म चाहिँ अब काम गर्छु, खाना खाइहाल्नु पर्यो। त मजाले हावा आउँदैछ, यस्तो भइरहेको छ मौसम चाहिँ हो। पसिनै पसिना हुन्छ नि हौ, पसिनै पसिना हुन्छ, खाना खानु पनि सक्दैन होइन। आफ्टर लङ टाइम है मेरो अगाडि चाहिँ यो गाडी आइरहेको छ है। अन्त मेरो फुलहरू पनि पुरा उयो भइरहेको छ, सुक्दैछ। तितेपाती चाहिँ यत्रो भयो, किनभने हामी सुब्बाहरूलाई चाहिँ तितेपाती चाहिँ मोस्ट इम्पोर्टेन्ट हो नि त, त्यही भएर खुसी पनि लाग्छ तितेपाती उम्रियो। अन्त म यहाँ के देखाउँछु भनेर सोचेको थिएँ, ला मैले यो यत्रो यत्रो चाहिँ भएको छ है, पानी हाल्दै थिएँ, यतिको भएको छ। अलिक ठुलो भएपछि चाहिँ फेरि अरूमा रोपिदिनु पर्यो। सबै हेर्नुहोस् न, यस्तो सबै पिल्सेर झर्छ यहाँ, गर्मीले होला हो, माया लागेर आउँछ नि, सबै पिल्सिन्छ। ल त साथीहरू अहिले भेटौँ है त। मैले चाहिँ होइन लुगासुगा पनि सबै धोएँ होइन, अन्त सबै काम सकेर पनि भिडियो बनाउँ भनेको थिएँ, फेरि पुरा गर्मी भयो नि त, त्यही भएर बनाइनँ होइन। अन्त अहिले चाहिँ भनेको मैले दिउँसो के गरेँ भनेर होइन, बिहान त देखिहाल्नु भयो मेरो एक भाँडा थियो होइन, उयो धुनु पनि, त्यहाँदेखि कपडा सपडा सबै धोइसकेँ। अन्त वक गएँ आएँ होइन, अन्त साहिल पनि ट्युसन गयो। अब म चाहिँ जिउ हल्का पखालेर पूजा गर्छु, अन्त पूजा गरिसकेर भेटौँ है त। नुहाइधुवाइ गरेर होइन पूजासुजा पनि गरिसकेँ। हेरिहाल्नुभयो मैले आज बजरङबलीको चाहिँ टिका लगाइदिएको पहेँलो। सो आफ्नो ड्रेस त लाउनै पर्छ हो। अन्त म चाहिँ आज खाना बनाउँदैछु, साहिल चाहिँ ट्युसन गएको छ। अन्त आफ्टर लङ टाइम है म चाहिँ अब के बनाऊँ के बनाऊँ भयो नि त। अन्त साहिलले पनि त्यस्तो खाइदिँदैन हो सब्जी भातहरू। अन्त त्यहाँदेखि चाहिँ आज म चाहिँ के बनाउँदैछु भने चाहिँ नि धेरै धेरै महिनाको बादमा अन्डा करी बनाउँदैछु। I will show you है त। अन्डा चाहिँ बोइल गरेर पनि फ्राई गरेर यहाँ राखेको छु। अन्त म चाहिँ फेरि अन्डा सँगसँगै आलु पनि फ्राई गर्छु नि त यसरी।
मेरो चाहिँ डेलीको ब्लग हुन्छ हो। सो प्लिज है, सबैजनाले हेल्प गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस् है। म पनि होइन अब युट्युबबाट नै अलिकति होइन अब आफ्नो केरियर बनाउनु खोज्दैछु बुढेसकालमा हो। के गर्नु है, आफूले त टाइमै पाइनँ, अब त्यस्तै भयो है। टाइम भएको बेलामा आफू आफ्नोमा जिम्मेवारी भिन्दै थियो हो, त्यस्तो भएको छ। अन्त आज पनि होइन, आज पनि मेरो नानीको लागि चाहिँ अघि आज चाहिँ म वक गएँ नि त, आज चाहिँ मैले फुलेको आँखै लिएर आएको छु होइन, आज त्यो दिउँसै लिएर आएको छु। अन्त यो चाहिँ अहिले भरे नै फेरि लगाइदिन्छु मेरो नानीलाई हो। अलिकति चोपै चोप छ, यो चाहिँ अलिक छिप्पेको बोटको लिएको नि त। ल त अहिले भेटौँ है त। यो चाहिँ होइन अन्डा करी पनि पाक्न आँट्यो।
बिल्डिंग में दोनों इमिग्रेशन है, इमिग्रेशन जाम्बिया और आगे फिर कस्टम जाम्बिया, फिर इमिग्रेशन मलावी।
अन्त म चाहिँ होइन ल्यापटपमा पेसेन्जर परमवीरको उयो हेर्दैछु, ब्लग हेर्दैछु, जाम्बियाको ब्लग हेर्दैछु नि त।
मतलब सात ही काउंटर है, बहुत कम देशों में ऐसा होता है और बहुत सही है, बार बार भटकना नहीं पड़ता। और ये बता रहे थे कि ये लाइन मैंने पिछले एक साल से ऐसे ही लगा रही थी, इन्होंने ठीक ही नहीं करी, हालांकि बिल्डिंग इतनी नहीं है, तो एक साल पहले होनी है बिल्डिंग।
म चाहिँ ट्राभलिङ ब्लग पुरा मनपर्छ क्या हेर्नु।
अरे भाई अजीब ड्रामे इनके बॉर्डर वालों के।
अब के गर्नु, गर्नु नपाए पनि हेरेरै भए पनि चित्त बुझाउँछु म त।
देख लिया ना कि भी हाँ इंडियन है, इसका तो ई वीजा लगेगा, ऐसे लगेगा, वो लगेगा, परेशान करना ही करना है।
ल त आजको ब्लग चाहिँ यसमै एन्ड गर्न चाहन्छु है त।
अब वो पूरी फैमिली आधे घंटे से परेशान हो रही है मेरी वजह से, मेरा इंतजार कर रही है, मेरे को प्रिंट निकलवाना है ई वीजा का, बताऊंगा अभी कहाँ।
Thank you so much for watching my video, love you all है। म चाहिँ यसको माथि चाहिँ
लो भाई, इस कागज के लिए एक घंटे से परेशान हो रखे हैं, वो ठीक है, जा रहा हूँ वापस इमिग्रेशन ऑफिस में।
यस्तो गरेर चाहिँ धनियाँ छरिदिन्छु। Okay, bye bye everyone.
अरे भाई।